निर्देशक निश्चल बस्नेतलाई नायक पल शाहले घोचेर कटाक्ष गरेका छन्। पलले दिमागको प्रयोग कतिसम्म गर्न सकिन्छ भन्दै निश्चलको दिमागको मापन गरेका छन्। फागुनको 14 गतेबाट रिलिजमा आएका दुई नेपाली चलचित्र फेरि रेशम फिलिली र लाज शरणमको पोस्टर निश्चलले आफ्नो फेसबुकमा सेयर गर्दै उनले लेखेका थिए, बुकिङ खुल्यो है, दुवै रमाइलो होला जस्तो छ, तपाईहरू कुन फिल्म हेर्ने? तर निश्चलले मायावीको पोस्टर सेयर गरेनन्। पल शाहसँग इगो राखेर नै उनले चलचित्र मायावीलाई आफ्नो इन्स्टाग्राममा स्थान नदिएको भन्दै पलका फ्यानहरूले आक्रोश व्यक्त गरेका थिए। दुवै चलचित्रसँगै रिलिज भएको चलचित्र मायावीलाई निश्चलले बेवास्ता गरे, जुन नायक पल शाहको थियो। यसै विषयमा पलका फ्यानहरूले निश्चललाई कमेन्टमा नाना थरी लेखेका थिए भने निश्चलको चर्को आलोचना समेत गरेका थिए। अहिले यही कुराको गुनासोमा पल शाहले आफ्नो विचार राखेका छन्। पलले भनेका छन्, सबैको आफ्नो इच्छा हुन्छ, आफ्नो अधिकार हुन्छ, लेभल अफ थिङ्किङको कुरा हो, उहाँले कतिसम्म सोच्न सक्नुहुन्छ भन्ने कुरा हो। हामी सामाजिक प्राणी हौं, हामी चेतनशील प्राणी हौं, प्रत्येक मान्छेमा दिमाग छ, तर उहाँले कति पर्सेन्ट दिमाग लगाउनु भयो थाहा छैन। निश्चलको पोस्टमा अहिलेसम्म 1100 भन्दा बढी कमेन्ट आएका छन्। अधिकांश कमेन्टहरू नकारात्मक नै छन्। पल शाहका फ्यानहरूले उनलाई मच्चिएर गाली गरेका छन् भने कतिपयले रिप लेख्न पनि भ्याएका छन्। तर निश्चलले भने जति नै नकारात्मक कमेन्ट आए पनि वास्ता भने गरेका छैनन्। उनले यो कुराको कुनै पनि किसिमको जवाफ र स्पष्टीकरण अझै पनि दिएका छैनन्।